अब यो धेरै फ्याक्टरहरूले इन्टरप्ले गरेको हुन्छ, एउटा मात्रै कारण त हुँदैन। एउटा कारण गुटको कुरा पनि हुनसक्छ, त्यो नै मेजर कारण त होइन। नेपाली काङ्ग्रेसको खस्किँदो पर्फर्मेन्स जुन छ, नेपाली काङ्ग्रेस सरकार भर्खर सरकारमा थियो, भर्खर सरकार छोडेको अवस्थामा थियो। सरकारमा जुन पार्टी हुन्छ त्यो पार्टीको एगेन्स्टमा भोट जान्छ प्रायः नर्मली, किन उनीहरूको पर्फर्मेन्स राम्रो गर्न सक्दैन। नेपाली राजनीतिको दुर्भाग्य, कुनै पनि पोलिटिकल पार्टिजहरूले पिपलको एक्सपेक्टेसन अनुसार पर्फर्मेन्स गर्न नसकेको कारणले तिनीहरू भइरहेको सत्तालाई मन पराउँदैन। अझ नेपाली काङ्ग्रेसको त अवस्था कस्तो थियो भने त्यहाँ तपाईँ इलाममा हेर्नुभयो भने केपी ओलीजी उहाँ जानुभएको थियो सभा गर्नु, सभाको लागि सम्बोधन गर्नु, हाम्रो सभापति जान सक्ने अवस्था थिएन, उहाँ गएको भए झन् भोट घट्थ्यो। त्यस्तो नेतृत्व हाम्रो नेपाली काङ्ग्रेसको उद्देश्यमा छ होइन। नेपाली काङ्ग्रेसको नेतृत्वमा ठुलै नै प्रब्लम छ, समस्या छ होइन। नेपाली काङ्ग्रेसको नेतृत्वमा नयाँ थट, नयाँ सोचाइ भएको नेतृत्व नआइकन नेपाली काङ्ग्रेस अगाडि बढ्न सक्ने अवस्था पनि छैन। अब योभन्दा झन् खस्किँदै
होइन, महामन्त्री गएर त्यत्रो त्यहाँ चुनावी प्रचार प्रसार त गर्नुभयो, त्यो दुवैजना महामन्त्री गएर।
होइन। महामन्त्री उहाँहरूको पनि त डेलिभरी त अहिले देखिएको छैन नि त, उहाँहरूको पनि त भाषण मात्रै त राम्रो गर्ने महामन्त्रीहरू हो नि अहिले पनि होइन। भाषणको अहिलेको राजनीति भन्दा त चाहे रवि लामिछानेजी होस्, चाहे गगन थापा, विश्वप्रकाश, जो अहिले लाइमलाइटमा हुनुहुन्छ, उहाँ भाषणकै कारणले त लाइमलाइटमा हो नि, नेता मानेको त एक्सनमा त छैन नि त। एक्सनले प्रुफ गरेको नेताले गर्यो भने अब पत्याउँछ अबको जेनेरेसनले। जसले काम गरेर एक्सन देखाएर उसले गएर बोल्यो भने मान्छेले विश्वास गर्छ। अब बालेनजीले गएर बोल्नु भने विश्वास गर्छ नि, he has done something. तर अरू नेताहरू राम्रो भाषण गरेकै भरमा चाहिँ यी राम्रा नेता हुन्, यिनीहरूलाई भोट हाल्नुपर्छ, यिनीहरूले भनेको कुरा सुन्नुपर्छ भन्ने कुरामा अबको यङ जेनेरेसनहरू विश्वस्त छैन।
तपाईँले नेतृत्वमाथि प्रश्न उठाउनु भयो, तर अब अहिले बझाङ र इलाममा जुन निर्वाचन हार बेहोरेको छ त्यसको प्रमुख कारण नेतृत्व नै हो अथवा अरू अरू कारण पनि छन् होला?
होइन, प्रमुख कारण, मेन कारण त नेतै हो, किनभने नेताले नै सबै त्यो दामासहीमा सबभन्दा पहिले जिम्मेवारी त नेतैको जान्छ नि त। ओभरअल अर्गनाइजेसन हेर्ने त नेता हो। त्यहाँ नेताको बिहेभियरले सबभन्दा पहिलो फ्याक्टर त त्यही नै हो, किनभने नेता ठिक भयो पार्टी ठिक हुन्छ, पार्टी ठिक भयो पर्फर्मेन्स डेलिभरी राम्रो हुन्छ, डेलिभरी राम्रो भयो जनताले मन पराउँछन् होइन। त्यहाँदेखि यो त लिङ्क त नेतैसँग भयो नि त। नेता नै ठिक नभएपछि त्यस्तो माथिको उहाँ नै ठिक नभएपछि सबै बिग्रिँदै जान्छ, अनि तल पनि त्यही अनुसार बिग्रेर जान्छ। त्यहाँ नेतृत्व अब अर्को पार्टी, अर्को कारण त अब पहिले त गठबन्धनले कारणले पनि मार्जिनल थियो, अहिले त्यो पनि छैन। अनि काङ्ग्रेसले एक्लै उठ्दाखेरि कस्तो अवस्था हुँदो रहेछ भन्ने एउटा लिटमस टेस्ट पनि हो यो होइन। नेतृत्वले पनि बुझोस् कि हाम्रो अर्गनाइजेसन विक छ, हामीले अहिले नयाँ आएको पार्टीलाई नेपाली काङ्ग्रेसले रवि लामिछानेलाई गाली मात्रै गरेर पनि भोट बढ्नेवाला छैन, अरू पार्टीहरूलाई पनि गाली गरेर भोट बढ्ने छैन। आफ्नो पर्फर्मेन्स आफ्नो सङ्गठनमा चाहिँ ध्यान केन्द्रित हुनुपर्छ भन्ने कुराको ठुलो लेसन हो नेपाली कङ्ग्रेसलाई। पहिलो कुरो त नेतृत्व नै परिवर्तन हुनुपर्छ, व्यक्ति परिवर्तन भएर पनि हुँदैन, फेरि नेताको ठाउँमा अर्को नेता आएर पनि हुँदैन, सोच परिवर्तन भएको नेता आउनु पर्यो। डिफ्रेन्ट थट, यङ जेनेरेसनको एसपिरेसन, पिपलको एसपिरेसन बुझ्ने खालको नेतृत्व आयो भने जनताले चाहेको नयाँ पार्टी होइन, जनताले चाहेको नयाँ सोच हो कि नयाँ सोच यो नयाँ पुरानो पार्टीमा छैन भनेर नयाँ पार्टीले हुन्छ कि भनेर भोट हाल्न खोजेको हो नि त। त्यहाँ नयाँ पार्टी खोजेको होइन, नयाँ सोच भएर नयाँ एक्सन गरेर नयाँ थटले काम गर्ने खालको जुनसुकै पार्टीको मान्छे होस्। अहिले यङ अब नयाँ थट हुँदाखेरि एमाले पनि जितेकै छ, नेपाली काङ्ग्रेसको यही क्षेत्र नम्बर 5 मा प्रदीप पौडेलले जितेकै हो होइन। त्यहाँ नयाँ पार्टी चाहिन्छ भन्ने कुरा त नयाँ जोस भएका, नयाँ थट भएका मान्छेहरू आउँछन् भने जनताले अझै पनि जिताइराखेका छन्, जिताउँछन् पनि।
कङ्ग्रेसको भर्खरै सम्पन्न महासमिति बैठकमा अब हामी चुनावी गठबन्धन गर्नु हुँदैन, चुनावी गठबन्धन नगरी एक्लै लड्नुपर्छ भनेर भनिरहेको दुई महामन्त्रीहरूले प्रस्ताव गर्नुभएका कुराहरू थियो। त्यो प्रस्तावमा त अहिले उहाँहरू एक्लै चुनाव त लड्नुभयो तर जित्न चाहिँ सक्नु भएन है।
होइन, नजिते पनि के छ भने त्यो प्रस्ताव ठिक हो। आफै आफ्नो आइडियोलोजिकली आफ्नो बेग्लै आइडियोलोजी भएको पार्टीले आफू एक्लै चुनाव लड्छु, हाम्रो आइडियोलोजी इस्टाब्लिस गर्छु भन्नु सही कुरा हो। तर त्यो भन्दैमा चुनाव त जितिँदैन। त्यसको लागि आफ्नो एक्सन, बिहेभियर, पार्टीको एक्टिभिटिजहरू, सङ्गठनका कामहरू, जनताको एसपिरेसन, कार्यकर्ताको भावना बुझ्ने काममा चाहिँ लाग्नु पर्यो। मुखले मात्रै सङ्कल्प मात्रै गरेर हुँदैन, सङ्कल्पलाई प्र्याक्टिसमा ढाल्न सक्ने चाहिँ महामन्त्रीहरूले काम गर्नु पर्यो। खालि ग्ल्यामरको पोलिटिक्स मात्रै गरेर त काङ्ग्रेस स्ट्रङ त हुँदैन।
काङ्ग्रेसभित्र यो गुटगत राजनीति मौलाउँदै अझै मौलाउँदै गएको र यसले कस्तो असर गर्ला?
होइन, गुटगन्ध मौलाउँदै जान्छ, यसले त गुटले त बिगार्दै जान्छ नि त, यो त धमिरा लागे जस्तै त हो नि। गुट आफ्नो आफ्नो स्वार्थमा हिँड्छन्, पार्टी झन् कमजोर हुँदै जान्छ, पार्टी त कमजोर हुँदै नै जान्छ नेपाली काङ्ग्रेस। यदि बढी आयो भने पनि अर्को झन् कमजोर भएको कारणले बढी सिट आउने हो, राम्रो भएको कारणले चाहिँ सिट बढी आउने होइन कुनै पनि पार्टीहरूको।
अब अन्तिममा सर, यो अहिलेको सत्ता समीकरणको कुरा गरौँ। नेपाली कङ्ग्रेस प्रमुख प्रतिपक्षको सिटमा धकेलिन बाध्य भएको छ। अहिलेको 5 दलीय सत्ता समीकरण छ। एमाले, माओवादी, ससाना दलहरू, रासोपा, एकीकृत समाजवादी, जसपा लगायतका दलहरू सहभागी छन्। तर गठबन्धनभित्रै, अहिलेकै गठबन्धनभित्रै कतिपय दलहरूको असन्तुष्टि देखिन्छ, विशेष गरी ससाना दलहरूको। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफैले यो गठबन्धन कतिखेर भत्किन्छ भन्न नसकिने भनेर उनले भनिरहेका छन्। हामी बजेट अगाडि नै गठबन्धन ढाल्न पनि सक्छौँ, हामीले रोजेको कुरा भएन भने भनेर भनिरहेका छन्। कतिपयमा बाहिरी चर्चामा त नेपाली कङ्ग्रेससँग अर्को वैकल्पिक गठबन्धनको तयारी गरिरहेका छन् भन्ने कुरा पनि सुनिन आउँछ। जसपाको अवस्था त्यस्तै छ। अब गौर हत्याकाण्डको सर्वोच्चले छानबिन गर्ने भनेर भनिसकेपछि उनी अलिकति झस्किएको अवस्था छ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई नेपाली कङ्ग्रेसले सहकारी मुद्दाको प्रकरणमा निरन्तर त्यो आरोप प्रत्यारोप लगाइरहेको छ, संसदीय छानबिन समितिको माग गरिरहेको अवस्थामा अहिलेको यो सत्ता समीकरणको स्थायित्वमाथि तपाईँ के भन्नुहुन्छ, के देख्नुहुन्छ?
स्थायित्व यस्तो छ, अब तपाईँको नेसनल इन्ट्रेस्टमा सत्ता समीकरणहरू भए हुने गरेको भए स्थायित्व हुन्छ। यो के छ भने सत्ताको भागभन्डा, अझ पैसाको भागभन्डा। तपाईँ अब नेपाली कङ्ग्रेस र माओवादीको जुन सत्ता तोडियो नि त्यतिखेर नम्बरको समीकरण भन्दा पनि सत्ताको समीकरण त मिलेकै थियो। अर्थमन्त्री चाहियो माओवादीलाई, किनभने त्यहाँ पैसाको समीकरण मिलेन। एउटाले मात्रै पैसा उठाएर खाने भयो, अर्को पार्टीले पाएन। पैसाको दाम समीकरण नमिलेको कारणले टुट्यो होइन। यो खालि देश चाहिँ बाहिरीलाई देखाउँछन्, भित्री फ्याक्टर पनि ठुलै हुन्छ। त्यस कारण यो के छ भने यो सत्तामा, पैसामा, पावरमा लोभी नेताहरू नेतृत्वमा भएको कारणले यो स्थायित्व त हुँदै हुँदैन। कुन बेला कुन स्वार्थ, व्यक्तिको स्वार्थसँग मिल्छ त्यही हुन्छ। अर्कोसँग बढी स्वार्थ मिल्ने बित्तिकै अर्को जान्छ। नेसनको स्वार्थमा भएको यो चाहिँ ग्लुड भइरहन्थ्यो। अब अझ भन्यो भने नेपाली काङ्ग्रेस र एमाले ठुलो पार्टी भएर स्थायित्व दिएर अगाडि जाँदाखेरि राम्रो हुने हो, किनभने धेरै अरूले चलखेल गर्दाखेरि जति बढी चलखेल गर्छ त्यति चाहिँ यहाँ लोभी पापीहरू बढ्छन् होइन। सत्ताको कुराहरूमा चाहिँ सत्ता अस्थिर हुन्छ। त्यहाँदेखि यो के छ भने नेपालको राजनीतिको दुर्भाग्य के छ भने सत्ता र पैसाको चलखेलमा, समीकरणमा, स्वार्थमा जो जहाँ जता बढी स्वार्थ फाइदा हुन्छ त्यतै मिल्छन्। त्यस कारण यो जतिखेर पनि बन्न सक्छ, जतिखेर पनि ढल्न सक्छ।
अब अहिलेको समीकरणमा अब सबैभन्दा ठुलो दल प्रमुख प्रतिपक्षमा बस्नु परेको छ। यो सासाना दलहरूले चाहिँ च्याखे दाउ थापिरहेको अवस्था हो।
अहिले त्यस्तै त्यही नै भइरहेछ, त्यही नै त्यही त उल्टो अहिलेको सिनेरियो त त्यही देखिरहेछ होइन। ठुल्ठुलो पार्टीहरूको तल बसेर उनीहरूको चाहिँ अब हाम्रो कन्स्टिट्युसनले नै त्यस्तै खालको निर्वाचन प्रणालीलाई बनाएको छ, जसले गर्दाखेरि यो स्थायित्व हुन सक्ने अवस्था देखिँदैन।